भूपेन्द्रलाई आफ्नै बुवाले पनि सपोर्ट गरेनन्। भुन्टी र भूमिका बीच फेरि भयो झगडा। दर्शकबिन नमस्कार, आज पनि भुन्टी सिरियलको एक अर्को नयाँ रिभ्युज भिडियो लिएर म उपस्थित भएको छु। भुन्टी सिरियलमा आगामी भागमा के होला त भन्ने बारेमा आज हामी यस भिडियोमा चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानललाई एक सब्सक्राइब गरिदिनु होला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। आखिरी बालकुमारी र भूमिका सुध्रेको जस्तो कहिले देखिएन। दर्शकबिन, बालकुमारी र भूमिका पुरानो घरमा आउँदा त्यहाँ भुन्टीलाई भेट हुँदा पनि भुन्टीसँग उनीहरूले गर्ने व्यवहार पहिलाको जस्तो थियो। भुन्टीलाई उनीहरूले गाली गरे, नराम्रो तुच्छ व्यवहार गरे। अब त सुध्रिएका होलान् भन्ने हामीहरूलाई लागेको थियो, किनभने भूपेन्द्रले भूमिका लगायत आफ्नो आमालाई हात भाँच्दा पनि अब गलत गर्नुहुन्न भन्ने यिनीहरूको मनमा आउला भन्ठानेको त अझै पनि उनीहरू भुन्टीलाई नै यो घरबाट निकाल्ने हो र यिनीहरू भुन्टीलाई सिद्धाउने हो भन्ने उनीहरूको मनमा कुरा खेलिरहेको छ र त्यही अनुसारको यिनीहरूले योजना बनाउँदैछन्। त्यही कारणले यिनीहरू कहिले पनि सुध्रिएका जस्तो पनि देखिएन र यिनीहरू कहिले सुध्रिनेवाला पनि छैनन्। दर्शकबिन, बालकुमारी र भूमिकाको बानी व्यवहार नसुध्रेको कारणले, पहिलाको जस्तै भएको कारणले भूपेन्द्रका बाले भने बालकुमारी र भूमिकालाई अलिकति कडाई भने गरेका छन्। के भूपेन्द्रका बाले बालकुमारी र भूमिकालाई कडाई गरेपछि यिनीहरू पक्का सुध्रेलान् त भन्ने हामीहरूलाई लाग्न सक्छ, तर उनीहरू भने पक्कै सुध्रिने छैनन्, किनकि भूपेन्द्रले आफ्नो आमाको अर्थात् बालकुमारीको हात भाँच्दासम्म पनि अझै पनि भुन्टीलाई म मारिदिन्छु भन्ने सोच आइरहेको छ। यता भूपेन्द्रका बाले भने भूपेन्द्रलाई वास्तविक कुरो नभनेर भुन्टी आफ्नै घरमा भएको कुरा पनि नभनेर भूपेन्द्र उता पछुताइरहेका छन्। के बालकुमारीका बुढा अर्थात् भूपेन्द्रका बाले आफ्नो छोरालाई तडपाएर राम्रो गरेका छन् त? पक्कै पनि दर्शकबिन राम्रै गरेका छन्, किनकि भूपेन्द्रले भुन्टी आफ्नो साथमा हुँदा पनि भुन्टीलाई त्यति ख्याल गरेका थिएनन्। उनीहरूले बाहिरी रूपमा भुन्टीलाई माया गरे जस्तो गरे पनि भुन्टीलाई छोडेर अन्त केटीहरूसँग भूपेन्द्र बारम्बार लागिरहेका हुन्थे। यो अवस्थाको कुरा भुन्टीले थाहा पाएपछि भुन्टी र भूपेन्द्रमा धेरै नै झगडा हुन्थ्यो र भूपेन्द्रले भुन्टीसँग कैयौँचोटि माफी पनि मागेका थिए, तर पनि भूपेन्द्र सुध्रिएका थिएनन्। भुन्टीलाई निकै नै दुःख भएको अवस्थामा पनि भूपेन्द्रले पागल थानामा लिएर जाने जस्तो काम गरेका थिए। यो अवस्थाको कुरा सबै भूपेन्द्रका बाले थाहा पाएपछि भूपेन्द्र राम्रो मान्छे रहेनछ र भूपेन्द्र बाहिरी रूपमा मात्र कुरा मात्रै गर्ने, मिठो मिठो कुरा गर्ने र परेको बेलामा सहयोग नगर्ने, भुन्टी जस्तो आफ्नो श्रीमतीलाई सहयोग गर्न सकेन र भूपेन्द्रले ठुलो गल्ती गर्यो, यसले पछुताप गर्नै पर्छ भनेर भूपेन्द्रका बाले भुन्टी आफ्नो घरमा हुँदा पनि भूपेन्द्रलाई नबताएका हुन्। दर्शकबिन।